नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका ताजा 30 प्रमुखहरू समेटिएको एभरेष्ट डेली टप 30 बुलेटिनमा स्वागत छ। म शारदा श्रेष्ठ, सुरु गरौँ आजका प्रमुख खबरहरू।
सरकारले खरिद गरेको भेरोसेल खोपको पहिलो खोप काठमाडौँ आइपुग्यो। खोप 55 देखि 62 वर्ष उमेर समूहका नागरिकलाई लगाउने सरकारको तयारी। 55 वर्ष माथिका 37 लाख मध्ये करिब 17 लाख खोप लगाइसकेको जानकारी। निरन्तरको वर्षासँगै आएको पहिरोमा परी दार्चुला, तनहुँ र पाल्पामा 7 जनाको मृत्यु, दर्जनौं परिवार विस्थापित हुनका साथै सयौं घर उच्च जोखिममा। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी आन्दोलनको समाधान गर्न प्रतिष्ठानका कुलपति रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसको आग्रह। चिकित्सक, विद्यार्थी र कर्मचारीले जारी राखेको आन्दोलन एक महिना पुग्न लाग्दा पनि प्रतिष्ठानका कुलपति प्रधानमन्त्रीले विषयलाई गम्भीरतापूर्वक लिएर समाधान पहल नगरेकोमा काङ्ग्रेसको गम्भीर आपत्ति। कोरोना भाइरसको जोखिमलाई बेवास्ता गर्दै कामको खोजीमा भारत जाने नेपालीको संख्या बढ्दो। बिहिबार नाकाबाट 449 जना नेपाली भित्रिएसँगै 2396 जना भारततर्फ प्रस्थान। गत असोजमा नेपाल भित्रिएको रेल झण्डै 10 महिनापछि साउन महिनाको दोस्रो सातासम्म सञ्चालनमा आउने भयो। 35 किलोमिटर लामो रुटमा न्यूनतम 15 रुपैयाँदेखि 300 रुपैयाँसम्म भाडा लाग्ने तय। मन्त्री परिषदले प्रहरीका नायब महानिरीक्षक सहकुल बहादुर थापालाई अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा गर्ने निर्णय। हालका आइजीपी शैलेश थापा छेत्रीले 19 वैशाख 2079मा अवकाश पाउने। प्रदेश एक सभामा विनियोजन विधेयक 2078 बहुमतले पारित। प्रदेशसभा सदस्यहरूले बजेटका थुप्रै सकारात्मक पक्ष हुँदाहुँदै पनि ससाना नकारात्मक पक्षहरूलाई खोजी खोजी उछालेको भन्दै मुख्यमन्त्री शेरधन राईको असन्तुष्टता व्यक्त। मोरङमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताको भावना विपरीत सदस्यता नवीकरण सुरु गरेको प्रति वरिष्ठ नेता माधव नेपाल पक्षको आपत्ति। यस्ता निर्णयले एकताको वातावरण बनाउने भन्दा पनि भाँड्न मद्दत पुग्ने टिप्पणी। पछिल्लो 24 घण्टामा नेपालमा 2239 जनामा कोरोना संक्रमण पुष्टि। सोही अवधिमा 20 जनाको मृत्यु हुँदा 1316 जना संक्रमणमुक्त। सरकारले आन्तरिक गन्तव्यका लागि उडान संख्याको सीमा हटायो। अब आन्तरिक उडानमा वायुसेवा कम्पनीहरूले आफूलाई आवश्यक संख्यामा उडान माग गर्न सक्ने। माओवादी केन्द्रको दर्ता खारेजीका लागि दबाब दिने एमाले भित्रका पूर्व माओवादी नेताहरू आयोगमा 2069देखि महाधिवेशन नभएको भन्दै नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार माओवादी केन्द्रको दर्ता खारेज गरिनुपर्ने माग। पूर्व मन्त्री प्रभु शाह विरुद्ध 20 लाख रुपैयाँ ठगी गरेको आरोपमा प्रहरीमा उजुरी। निवेदनमा भनिएको अनुसार ठगी भएको भनिएको रकमको लेनदेनको ठोस प्रमाण भन्ने उल्लेख नगरिएको जानकारी। प्रदेश नम्बर 2 सरकारले प्रदेशभित्र आफैले चलाउने भन्दै करिब 4 करोड रुपैयाँ खर्चेर खरिद गरेको बसहरू एक वर्ष बित्दा पनि सञ्चालनमा आउन सकेन। प्रदेश सरकारले कोरोना महामारीको दोस्रो लहरमा खरिद गरेका 9वटा दमकल पनि प्रयोगविहीन अवस्थामा। दल दर्ता खारेजीको माग गर्दै निर्वाचन आयोगमा दर्ता भएको निवेदन हास्यास्पद रहेको नेकपा माओवादी केन्द्रको उल्लेख। बेसरोकार निवेदन दर्ता स्वीकृत गर्दा अनावश्यक भ्रम सिर्जना हुने भन्दै आइन्दा त्यस्तो नगर्न पनि निर्वाचन आयोगलाई नेकपा माओवादीको आग्रह। मन्त्री परिषद हेरफेर विरुद्धको मुद्दामा राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतलाई लिखित जवाब बुझायो। संविधानको धारा 66(2) अनुसार प्रधानमन्त्रीको सिफारिस अनुसार राष्ट्रपतिले मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्यविभाजन गरेको राष्ट्रपति कार्यालयको जवाफ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहमा सभापतिका आकांक्षीबीच छलफल हुने, साझा धारणा र सहमति कायम गरी एकल उम्मेदवारीको खोजीमा छलफल गर्न लागि उल्लेख। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलको बैठक कुनै प्रगति बिनै सकियो। ओली पक्षले कार्यदलमा कुनै एजेन्डा नै प्रस्तुत गर्न नसकेको नेपाल पक्षका नेताहरूको आरोप। कोरियाको रोजगारी अन्यलमै रहे पनि पूर्व तयारीका लागि सरकारले कोरिया जाने श्रमिकको कोभिड बिमाका लागि प्रक्रिया अघि बढायो। कोरियाले नेपाली श्रमिक लिन थाल्ने सम्भावना रहेपछि कोरियाको शर्त अनुसार कोभिड बिमाका लागि कम्पनी सूचीकरणको प्रक्रियामा। पूर्वाञ्चल विश्वविद्यालयले असार 31 गतेदेखि लिने भनिएको परीक्षा साउन 10 गतेका लागि सर्यो। परिस्थिति अनुकूल नभएको भन्दै परीक्षा सारिएको स्पष्टीकरण। विदेशमा चिकित्सा शिक्षा अध्ययन गरेका विद्यार्थीले नेपालमा इन्टर्नसिप पूरा गर्न पाउने। आवेदनमा विद्यार्थीले पढाइ पूरा गरेको प्रमाणपत्र, अध्ययन गरेको विश्वविद्यालयको इन्टर्नसिप अवधि खुलेको विवरण र इन्टर्नसिप गर्न चाहेको अस्पतालको अनुमति पत्र बुझाउनु पर्ने। विश्व बैंकले नेपाललाई 10 करोड अमेरिकी डलर ऋण सहायता दिने। उक्त सहायताले बालबालिकालाई विद्यालय फर्काउन, गुणस्तरीय र उत्तरदायी स्वास्थ्य सेवा प्रदान गर्न सरकारको क्षमता बढाउन भूमिका खेल्ने।
यही जुलाई 23 देखि जापानमा सुरु हुने विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा दर्शक नराखिने। 31औं ग्रीष्मकालीन ओलम्पिक जुलाई 23 देखि अगस्त 8 सम्म जापानमा आयोजना हुँदै प्रतियोगितामा करिब 11,000 खेलाडीले सहभागिता जनाउने। फुटबल र सफ्टबल। बार्सिलोनाका पूर्व सहकर्मी लियोनल मेस्सी र नेमार आइतबार हुने कोपा अमेरिकाको फाइनलमा एक आपसमा भिड्दै दुई सुपरस्टार खेलाडी शनिबार फरक टिमबाट मैदानमा उत्रिँदा यो खेल दुई हेभीवेट्सको बीच क्लासिक खेल हुने। बङ्गलादेशको राजधानी ढाका नजिक एक खाद्य प्रशोधन कारखानामा आगलागी हुँदा कम्तीमा 52 जनाको मृत्यु। छतले भवनमा आगलागी सुरु भएपछि ज्यान जोगाउन हाम फाल्दा कैयौं कामदार घाइते। आगलागीको कारण भने हाल स्पष्ट नभइसकेको जानकारी। अमेरिकी औषधि कम्पनी फाइजरले अमेरिकामा आफ्नो कोरोना भाइरस विरुद्धको खोपको तेस्रो डोजको लागि अनुमति माग्ने तयारी। फाइजरले तेस्रो डोज खोप दिँदा डेल्टा भेरिएन्टबाट हुने संक्रमणबाट पनि बचाउन सहयोग पुग्ने। हाइटीका राष्ट्रपति जोभनेल माइजको हत्यामा विदेशी समूह संलग्न भएको प्रहरीको दावी। आक्रमण गर्नेमा अधिकांश कोलम्बियाका पूर्व सैनिक भएको खुलासा। घटनापछि छिमेकी डोमिनिकन रिपब्लिकद्वारा हाइटीसँगको सीमा बन्द। कर विवादमा युकेको तेल कम्पनीलाई भारतको सम्पत्ति जफत गर्ने अधिकार प्राप्त। भारतीय सरकार स्रोतले फ्रान्सेली अदालतको आदेश प्राप्त भएपछि त्यसको कानुनी उपचार खोज्ने। र अमेरिकी राष्ट्रपति जो बाइडेनले अगस्त 31 तारिकमा अफगानिस्तानमा अमेरिकी कारवाही अन्त्य हुने बताउँदै सेना फिर्ता लिने आफ्नो निर्णय बचाउ गरे। तालिबान लडाकु समूहले देशैभर आफ्नो उपस्थिति बढाइरहेका बेला बाइडेनको सो प्रतिक्रिया।
एभरेष्ट डेली टप 30 बुलेटिन आजलाई यति नै। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 30 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेष्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।